घमण्डको आत्माले के भन्छ? निभा त्यसलाई, त्यसलाई चर्चबाट निकाल, त्यसलाई बदनाम गर, त्यसलाई वचन बोल्नु नदे किनभने तँभन्दा भयङ्कर बोल्छ यसले वचन, त्यसलाई वर्सिप गर्नु नदे किनभने तँभन्दा राम्रो वर्सिप गर्छ। धेरैपल्ट नि हाम्रो समस्या के छ, हामी जब परमेश्वरको वचन सेवकाईमा हामी माथि जान्छौँ, हामीभन्दा तलका भाइ बहिनीहरू जब माथि आउन थाल्छ नि, हामीलाई असुरक्षित लाग्न थाल्छ। हामी के देख्छौँ? यिनीहरू कम्पिटिसन हो, मेरो कम्पिटिसन हो। मैले अगमबानी बोल्दिनँ, मैले दर्शन देख्दिनँ, तर यो नानीले, यो छोराले, यो छोरीले, मण्डलीको यो भाइ बहिनीले अगमबानी दर्शन देख्दैछ भने नि यिनीहरूको आगो निभाउनुको निम्ति म हर समय प्रयास गर्छु, किनभने उनीहरूलाई म के देख्छु? मेरो प्रतिस्पर्धाको ठाउँमा देख्छु। तर यदि परमेश्वरले तपाईँलाई त्यो ठाउँमा राख्नु भएको छ भने नि त्यो ठाउँ कसैले पनि खोज्नु सक्दैन। त्यसले गर्दा घमण्डको आत्माले चाहिँ यो कुरा कहिले पनि बुझ्दैन।